अमेरिका र इरान बीचको पछिल्लो द्वन्द्वले उग्र रूप लिइरहँदा मध्यपूर्वमा थप त्रास बढ्दै गएको छ। बुधबार इरानले इराक स्थित अमेरिकाको सैन्य शिविरमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेपछि मध्यपूर्वमा चिन्ता पैदा भएको हो। त्यसको प्रत्यक्ष प्रभाव रोजगारीका लागि खाडी मुलुकमा रहेका नेपालीहरूमा परेको सुरक्षा सम्बन्धी जानकारहरूको भनाइ छ। कामदार पठाउने अनुमति नभए पनि इराक र इरानमा पनि नेपाली कामदार रहेकाले संयुक्त राष्ट्र सङ्घको सदस्य भएका नाताले उद्धारका लागि नेपालले पहल गर्नुपर्ने विज्ञको भनाइ छ।
जहाँ काम गरिरहेका छन् उनीहरूलाई परराष्ट्रको संयन्त्र मार्फत सम्बन्धित देशमा हाम्रो राजदूतावास नभए तापनि संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले र शान्तिप्रतिको प्रतिबद्धताको नाताले हाम्रा नागरिक सुरक्षित रहने व्यवस्था मिलाइदिनु पर्यो भनेर सम्बन्धित देशमा पत्राचार गरिनुपर्छ।
इरान र अमेरिका द्वन्द्वका कारण कच्चा तेलको मूल्यमा वृद्धि भएको छ। एसियाली कारोबारको मध्येमा ब्रेन्ट क्रुड भनिने अन्तर्राष्ट्रिय मापदण्डको तेलको मूल्यमा 1.45% वृद्धि भई प्रति ब्यारेल $69.21 पुगेको छ, जसको असर नेपालमा पनि पर्ने निश्चित छ। सुन तथा जापानी मुद्रा एन जस्ता सुरक्षित लगानी मानिने वस्तुको मूल्य पनि आकाशिएको छ भने नेपाली बजारमा प्रति तोला सुनको मूल्य 76,500 नाघिसकेको छ। यसै आधारमा मध्यपूर्वको द्वन्द्व बढ्दै गएको खण्डमा विप्रेषणमा समेत असर पर्ने अर्थविदको भनाइ छ।
तुरुन्तै परेको प्रभाव भनेको चाहिँ पेट्रोलियम पदार्थको मूल्य करिब करिब 4% अन्तर्राष्ट्रिय बजारमा बढ्यो। अब त्यसको प्रभाव तत्कालै खुद्रा बजारमा देखिएको छैन, हामी कहाँ देखिएको छैन। हामी कहाँ देखिनुको निमित्त 15-20 दिन एक महिनाको समय चाहिँ लाग्छ। अब अहिले जापानी येनको मूल्य पनि बढ्यो, त्यसै गरी सुनको मूल्य पनि बढ्यो। दुइटैमा मानिसहरूले के भन्दाखेरि डलरमा पैसा राख्नुभन्दा, डलरमा जम्मा गरिराख्नुभन्दा यसमा चाहिँ राख्दाखेरि सुरक्षित होला भनेर अन्तर्राष्ट्रिय रूपमा त्यो बढेको देखिन्छ। त्यसको प्रभाव चाहिँ हामी कहाँ बजारमा देखिसक्यो।
इरान र इराकमा नेपाली राजदूतावास छैन। विगतको घटनालाई मध्यनजर गर्दै दुई मुलुक बीचको द्वन्द्वका कारण Nepali निशानामा पर्नु हुँदैन।
Earlier today, though, he issued from the Oval Office that any Iranian retaliation would be met with a full American after killing of General Soleimani, the Iranians have made it clear
ती मुलुकहरूमा रहेका नेपालीहरूलाई भय र त्रासबाट मुक्ति दिन सरकारले कुशल र सक्षम ढङ्गले कदम चाल्नुपर्ने विज्ञको तर्क छ।
just tonight, the Iranian
यद्यपि विश्व भाइचाराको सम्बन्धलाई आधार बनाएर आन्तरिक सुरक्षाको प्रतिकूलतालाई तत्काल सम्बोधन गर्न आवश्यक रहेको विज्ञको तर्क छ।
राष्ट्रिय सुरक्षा सर्वोपरि प्राथमिकताको विषयमा भएको र त्यसको सबभन्दा माथि नेपाली नागरिकको सुरक्षा हो। यसमा कतै तर्फबाट पनि किञ्चित पनि भयमुक्त वातावरणको सृजना गर्ने दायित्व सरकारको। सुरक्षा भनेको फ्रिडम फ्रम फियर हो, भयबाट उन्मुक्ति। अहिले मर्छु कि भरे मर्छु कि डर भएपछि मान्छे के हार्ट फेल भएर पनि मर्छ।
मध्यपूर्वमा आएको राजनीतिक तनावले विश्वको तेल बजार प्रभावित बनिसकेको अवस्थामा समस्या समाधानका लागि नेपाल सरकारको भूमिका सन्तुलित तथा प्रभावकारी हुन आवश्यक देखिन्छ।
Tactics of lies. On news of the assassination, Brent crude rose just
क्यामेरामा राजेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।